जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा पास्टर सन्तोष देवपाते हुनुहुन्छ र साथमा गुरुआमा हुनुहुन्छ टेरेसा घटानी र उहाँसित आज हामी विशेष गरी जय मसीह टिभी र चर्च टिभीको लागि हामी छोटो अन्तर्वार्ता लिँदैछौँ। गुरुबा जय मसीह।
जय मसीह, धन्यवाद।
गुरुआमालाई पनि जय मसीह। आज विशेष गरी हामी गुरुबासित धेरै दिन को हाम्रो प्रार्थना स्वरूप एउटा हजुरको इन्टरभ्यू लिन पाए हुन्थ्यो भन्ने मेरो इच्छा थियो, आज त्यो पुरा भएको छ। र हजुर अहिले नेपालमा हुनुहुन्छ र यो बारे अलिकति बताइदिनु न, किन नेपालमा हुनुहुन्छ तपाईँ?
म नेपालमा किन छु भन्दाखेरि नेपाली जातिप्रति परमेश्वरले दिनुभएको माया, श्रद्धा अनि विशेष गरिकन यो भ्रमणमा मैले नेपाललाई एउटा विशेष गरिकन नेपाली मण्डलीलाई प्रार्थनाको निम्ति जागृत गर्नको निम्ति हामीले अझै धेरै समय प्रार्थनामा बिताउनुपर्छ। अनि यो ऋतुहरूमा हामीले हाम्रो राष्ट्रको निम्ति, हाम्रो राजनेताहरूको निम्ति, मण्डलीको निम्ति अनि प्रभुको कामको निम्ति नेपालमा प्रार्थना हुनुपर्छ भनेर मेरो मुख्य उद्देश्य चाहिँ प्रार्थनालाई एन्करेज गर्न, भनौँ भनेदेखिलाई प्रेयर मोबिलाइजेसनको कामले म नेपालमा छु।
पास्टर, अलिकति अब यो प्रार्थना सम्बन्धित हामी फेरि कुरा गर्नेछौँ होइन, र योभन्दा पहिला हामी बुझ्न चाहन्छौँ हजुरले प्रभुलाई कसरी विश्वास गर्न पुग्नुभयो?
ज्यू। छोटकरीमा भन्दै गर्दा म अब इसाई परिवारमा जन्मेको हुँ।
हजुर।
हुन त बाइबलमा इसाई परिवारमा जन्मने भन्ने टर्म छैन, बाइबलमा नयाँ गरी जन्मने भन्ने कुरा छ। तर अब मैले भन्नै पर्दाखेरि मेरो बुवाआमाले म जन्मँदै गर्दाखेरि प्रभुलाई ग्रहण गर्नुभएको कारणले मैले प्रभु येशूलाई चिनेँ। तर 14 वर्षको उमेरमा मैले चर्चभित्र नै येशू ख्रीष्ट चाहिँ उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ भनिकन सुनेपछि मैले मेरो परिवारले पुज्दै गरेको येशू प्रभुलाई वास्तविक येशू प्रभु भेटाएपछि 14 वर्षको उमेरमा मैले प्रभुलाई ग्रहण गरेँ। प्रभुलाई ग्रहण गरे पछाडि म मण्डलीमा एउटा सक्रिय युवकको रूपमा, सक्रिय एकजना युवा अगुवाको रूपमा पनि अगाडि बढ्दै गएँ र पछिल्लो समय प्रभुको अनुग्रहले म परमेश्वरको सेवकाईमा विशेष गरिकन प्रेरितीय सेवकाई भनौँ या त अपोस्टलिक मिनिस्ट्री अन्तर्गत हाम्रो नेपाली मण्डली चाहिँ प्रेरितीय हुनुपर्छ, फैलिनुपर्छ भन्ने एउटा शिक्षा र सन्देश लिएर अगाडि बढिराखेको छु।
गुरुबा, अब हजुरले सानैमा विश्वास गर्नुभयो होइन, र तपाईँ एउटा क्रिस्चियन घरानामा विश्वास गरे भन्नुभयो नि, अनि पछि तपाईँको बर्न अगेन भयो, नयाँ गरी जन्मिनुभयो होइन, त्यो चाहिँ हजुरले म आफूले महसुस गर्नुभयो कि भएन?
ज्यू, हजुर, बर्न अगेन भयो। एक्ज्याक्टली। मैले एकदमै महसुस गरेँ। 14 वर्षसम्म भनौँ भनेदेखिलाई म एउटा अब बाबुआमाको डरले हो कि करले हो या त एउटा घरको अब राइट्स एन्ड रिचुअल्स भनौँ न होइन, एउटा गरियो, एउटा त्यो रुटिन थियो।
अनुसार बाइबल पढ्यो, प्रार्थना गर्यो, तर 14 वर्षपछि मात्र।
14 वर्षको वर्षमा चाहिँ मैले एकजना प्रभुको सेवकले ख्रीष्ट येशू उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ भनेर प्रचार गरेको सुनेपछि त्यो दिन मेरो आँखाबाट आँसु झऱ्यो अनि मैले येशू ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनी ग्रहण गर्नुपर्छ भनेर रियलाइज गरेँ अनि त्यस दिन मैले प्रभुलाई ग्रहण गरेँ। त्यो दिन चाहिँ मेरो क्रिस्चियन परिवारको जन्मले फरक पारेन, तर नयाँ जन्मले फरक पारे मेरो जीवनमा। मैले भन्न खोजेको कुरा चाहिँ यो हो।
पास्टर, अनि भनौँ न अब विश्वासी जीवनमा विशेष गरी अब हजुरको त परिवारमै विश्वासी भएको कारण अब त्यस्तो अनुभव होला, अनि विश्वासी जीवनमा पनि विभिन्न उतार चढाव आउँछन् होइन, सतावटका कुरा, आशिषका कुरा।
ज्यू।
हजुरले व्यक्तिगत जीवनमा विश्वास गरिसकेपछि भनौँ न, तपाईँ नयाँ गरी जन्मेपछि आशिष धेरै भयो कि सतावट धेरै भयो?
यस्तो छ, अब मैले हजुरले प्रश्न गरिहाल्नुभयो, यो कुरामा नजाउँ भनेको थिएँ मैले, तर मेरो जन्मको बारेमा हजुरलाई अलिकति भन्नु पर्यो। सतावट चाहिँ मेरो जन्मबाट नै भएको, आमाको गर्भमा हुँदाबाट हगि।
हजुर।
यो मैले पटक पटक जिकिर गरेको छु कुरालाई। कस्तो भनेदेखिलाई मेरो परिवारमा चाहिँ हामी 7जना छोराहरू, छोटकरीमा भन्दैछु, तर प्रभुलाई नपाउँदाको अवस्थामा मेरा 7जना दाजुहरू मरेका, एकजना 6.5 वर्ष, एकजना 7 वर्ष, एकजना 12 वर्ष, एकजना 19 वर्षको छोराहरू, अकालमा पढेका छोराहरू, 19 वर्षको त सबभन्दा शिक्षित। अनि म परिवारको कान्छो सन्तानको रूपमा आमाको गर्भमा थिएछु, तर त्यति बेला मेरो परिवारको 19 वर्षको दाई मर्नुभयो अस्पतालमा। तर मर्ने बित्तिकै के भयो त भन्दा मण्डलीका गुरुबाहरू आइकन के भन्नुभएछ, यो लासलाई त हामी लान्छौँ किनभने यसले प्रभु येशूलाई ग्रहण गरेको थियो र बप्तिस्मा लिएको थियो भन्दा मेरो बुवामा छक्कै पर्नुभयो। अनि मेरो बुवामा छक्कै पर्नु भए तापनि कानुनी रूपमा उसले प्रभुलाई ग्रहण गरेकोले गर्दा उनको दाह संस्कार चर्चबाट भयो। त्यो दाह संस्कार भएको दिनै मेरो बुवामाले सुसमाचार सुन्नुभयो। मेरो कथा कहाँ जोडिन्छ भने तपाईँको त्यसको केही दिन बादमा मेरो आमा चाहिँ, हजुरहरूले पनि सुन्नुभएको छ, ऐतिहासिक खोला टिस्टा खोला, म टिस्टा खोलाको किनारमा जन्मिया मान्छे हो। अनि टिस्टा खोलाको एउटा पुलमा गएर मेरो आमाले आत्महत्या गर्नलाई पुलमाथि चढ्नुभयो।
पुलमाथि चढिसकेपछि उहाँ हाम फाल्न लाग्नु भएको थियो, म गर्भमा थिएँ। तर उहाँले भन्नुहुन्छ कुनै एउटा व्यक्तिले आइकन आमालाई तानेर पछाडि राख्नुभयो र म विश्वास गर्छु त्यो चाहिँ प्रार्थना गरिएको कारणले गर्दा स्वर्गदूत थियो। अनि आमा पनि बाँच्नुभयो, म पनि बाँचेँ र सतावट त मेरो गर्भबाटै सुरु भएको। मलाई भनौँ न एउटा ईश्वरको काममा आउन नदिनको निम्ति है मेरो जीवनमा त्यो कुरा भयो भने 7 वर्षमा म मरेको मान्छे हुँ। 7 वर्षको समयमा फेरि मलाई बिरामी भएर अस्पताल लग्यो अनि म मरेँ भनिकन डक्टरले भन्यो नि। मेरो बुवाले त्यति बेला ईश्वरलाई प्रार्थना गर्नुभयो, तपाईँलाई साँचो ईश्वर भनेर पुजेको प्रभु येशू, तर तपाईँ पनि होइन रहेछ, अब म फर्कन्छु, मेरो पुरानो रीतिरिवाजमा फर्कन्छु, 4टा छोरा गाडेँ यसलाई पनि गाड्छु भनेर भन्दै गर्दा मैले भनेँ बुवा म पानी पिउँछु भनिकन। अनि त्यति बेला उहाँ छक्कै पर्नुभयो। अनि के बुझ्नुभएछ भन्दाखेरि यीशु प्रभु साँच्चै जीवित हुनुहुन्छ। अनि त्यो दिनदेखि मेरो जीवनमा थुप्रो प्रकारको रोग बिमार समस्या त भए, तर मैले के विश्वास गरेँ प्रभुको सुसमाचार सुनिसकेपछि भने इसाई जीवन सङ्घर्षै बिनाको जीवन चाहिँ होइन, तर इसाई जीवन सङ्घर्षहरूलाई जित्ने जीवन हो। किनकि ख्रिस्टको रगतले, ख्रिस्टको नाउँले हामीलाई हरेक सतावटमा जित्नलाई सहायता पुऱ्याउँछ। भनौँ भने आशिष भन्दा पनि मेरो जीवनमा बढी सतावट नै भए, तर पनि परमप्रभुको अनुग्रह पर्याप्त भएको कारणले गर्दा म आजसम्म प्रभुको काम गरि नै राखेको छु।
गुरुबा, तपाईँ अहिले प्रेरित सेवकाईमा आबद्ध छु भन्नुभयो होइन, र विशेष गरी आज तपाईँहरूले one day prayer revival meeting fellowship राख्नुभयो होइन, र मैले सुनेको तपाईँहरू चाहिँ विशेष गरी हाम्रो साधु सुन्दरराजजीबाट हुर्कनु भयो भन्ने सुनेको, यो हो कि के हो, कसो बताइदिनु नि बारे।
ज्यू ज्यू हजुर। यस्तो साधु सुन्दर सेल्वराजसँग हुर्किएको भनेर मैले भन्न मिल्दैन, किनभने म उहाँको आधिकारिक आत्मिक छोरो होइन।
हजुर।
तर कस्तो भने तपाईँले यो प्रश्न सोधिहाल्नुभयो, 1981 सालदेखि उहाँ चाहिँ त्योभन्दा अगाडिदेखि नै उहाँ चाहिँ चेन्नईबाट कालिम्पोङ आएर उहाँले सेवाकाई गर्नुहुन्थ्यो। उहाँको सेवाकाईको क्षेत्र चाहिँ विशेष गरिकन सुसमाचार भए तापनि उहाँले 1996 सालमा एउटा अराइज ओ जसवा भन्ने एउटा युथ क्याम्पलाई सुरु गर्नुभयो। त्यो अराइज ओ जसवा क्याम्प मिटिङको पहिलो भनौँ न डेलिगेट्स हामी जसलाई भन्छौँ, पहिलो सहभागी चाहिँ हामी भयौँ। अनि हामी भइसकेपछि त्यो सभामा उहाँले हामीलाई अभिषेक गर्नुभयो, शिक्षा सिकाउनु भयो। तर सेवकाईको सुरुवात चाहिँ त्यति बेला तपाईँको साधुजीको मतलब एउटा अभिषेक उहाँको शिक्षाद्वारा भयो। तर म त्यस पछाडि धेरै समय नेपालमा बिताएँ, म शिक्षण पेसामा पनि आबद्ध भएँ, विभिन्न सङ्घ संस्थामा बसेर काम गरेँ, सेवकाई पनि गरेँ। अब पछिल्लो समय गएर उहाँ फेरि उहाँसँग सेवकाईमा क्याम्प मिटिङमा भेट्ने अनि उहाँसँगसँगै सेवकाई गर्ने चाहिँ मौका पायो। तर उहाँकैसँग मिलेर सेवकाई गरेको चाहिँ होइन मैले।
ए, जे भए नि जोसुवा हिमालयको केही न केही हजुरलाई इन्फ्लुएन्स पर्यो
इन्फ्लुएन्स मात्र होइन हजुरको, मैले जसो हिमालयमा लगभग 12 वर्ष सेवाकाई गरेँ मिलेरै।
मिलेरै।
तर पछिल्लो समय प्रभुले मलाई जुन चाहिँ दर्शन दिनुभयो अनि एउटा के भनौँ तपाईँको एउटा अङ्ग्रेजीमा शब्द छ होलिस्टिक मिनिस्ट्री भन्छ नि हजुरको है, एउटा पूर्ण धन्यवाद शब्दको लागि धन्यवाद, सर्वाङ्गीण सेवकाईमा आउनुपर्छ भन्ने मेरो 10-12 वर्षदेखिको चाहिँ तपाईँको एउटा प्रार्थना पनि थियो।
सर्वाङ्गीण सेवकाई, सर्वाङ्गीण सेवकाई
मेरो अध्ययन अनुसन्धान पनि छ यसमा, धेरै ठुलो अध्ययन अनुसन्धान पनि छ। अनि अपोस्टलिक, अब तपाईँले यसमा एउटा कुरा के क्ल्यारिफाई गरौँ भन्दाखेरि अपोस्टलिक भनेको चाहिँ हजुरको मलाई प्रभुले दिनुभएको म्यान्डेट चाहिँ एफिसी 4:11 हो। मण्डली वृद्धि हुनको निम्ति अन्तमा स्वर्ग लगिने भनेको मण्डली हो, दुलही हो। दुलही राम्रो हुनको निम्ति, दुलही परिपक्व हुनको निम्ति प्रभु येशू आफैले एफिसी 4:11 5वटा वरदान बुलावटहरू राख्नुभयो। सरी, वरदान होइन बुलावट, वरदान बेग्लै हो, बुलावट बेग्लै। 5वटा बुलावटहरूमा प्रभुले के भन्नुभयो? कुनैलाई प्रेरित, कुनैलाई अगमवक्ता, कुनैलाई प्रचारक, कुनैलाई पास्टर अनि कुनैलाई शिक्षक। अनि यो 5वटा वरदान चाहिँ हाम्रो नेपाली भाषी मण्डलीमा पूर्णतया कार्यान्वयन हुनुपर्छ। 5वटा वरदानले मण्डली विभूषित हुनुपर्छ र निर्देशित हुनुपर्छ भन्ने दर्शन भइसकेपछि म पछिल्लो समय तपाईँको चाहिँ प्रेरित सेवकाईमा प्रेरित सेवकाईलाई अगाडि बढाउने, त्यसबाट तालिम दिने, मान्छेलाई एन्करेज गर्ने, प्रार्थना गर्ने कुरामा लागि परेको छु।
भन्नाले तपाईँ फाइभ फोल्ड मिनिस्ट्रीलाई प्रमोसन गर्दै हुनुहुन्छ।
यस्तो छ। अब तपाईँले एउटा प्रश्न सोध्नुभयो जसको म वैज्ञानिक उत्तर दिउँ है त, वैज्ञानिक भनेर यसलाई तक्निकी उत्तर दिन चाहन्छु।
हजुर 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 हजुर
बाइबलमा फाइभ फोल्ड मिनिस्ट्री भन्ने टर्म छैन है त, यो मैले हजुरलाई क्लियर गरेँ।
हजुर हजुर
पञ्चदलीय सेवकाई भन्ने चाहिँ बाइबलमा एक्ज्याक्टली छैन। म आफूलाई फाइभ फोल्ड मिनिस्ट्रीको प्रमोटर भनेर भन्न माग्दिनँ।
अँ।
म आफैलाई चाहिँ एफिसी 4:11 पद अनुसार मण्डलीमा प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर र शिक्षक सबैको सेवकाई हुनुपर्छ भन्ने चाहिँ मेरो जोड हो।
ए, अनि अहिले नेपालको मण्डलीमा विशेष गरी पास्टर नै सर्वसर्वा देखिन्छ होइन।
जो हो, सही हो, सही भन्नुभयो।
पास्टर अहिले नेपालमा यस्तो पास्टर पनि छन् जो प्रोटेस्टेन्टको पोप जस्तै होइन, सबै काम गर्ने।
अब त्यो शब्द चाहिँ तपाईँले चलाउनु भयो, म चाहिँ चलाउँदिनँ।
मैले यो चलाएँ, यो कुरालाई हजुरले कसरी हेर्नु भएको छ त?
हेर्नुहोस्, म तपाईँको यो शब्दलाई एन्डोर्स गर्दिनँ। हेर्नुहोस्, मेरो सहमति छैन।
हजुर
तर म के भन्छु भने नेपालमा मात्रै छोडिदिनु न, तपाईँको लगभग लगभग दोस्रो तेस्रो शताब्दीदेखि नै है, जबदेखि भनौँ न अब यो इसाइत्व चाहिँ सार्वजनिक हुन थाल्यो, सुरुदेखि नै पास्टरीय सेवकाईलाई मात्रै चलाइँदै ल्याएको इतिहास छ मण्डली इतिहासमा।
हजुर हजुर
तर मेरो भनाइ के हो भने नेपाल होस् या त हाम्रो पूर्वेली भागमा अथवा हाम्रो पूर्वीय देशहरूमा होस्, जुन मण्डलीमा बढी पास्टरको मात्रै भूमिका रहन्छ, जस्तो कि तपाईँले मलाई पनि पास्टरै भन्नुहुन्छ, तर म इमान्दारी त के भन्छु भने म पास्टरै सेवाकाई गर्छु, तर म पास्टर होइन। भन्न खोजेको कुरा के हो भने मलाई प्रभुले दिनुभएको वरदान चाहिँ, बुलावट चाहिँ शिक्षकको हो। म शिक्षक जस्तो आज पनि हजुर आफूले पनि अघि मलाई अनौपचारिक छलफलमा के भन्नुभयो भने प्रार्थनाको बारेमा हजुरले यस्तो गहिरो शिक्षा दिनुभयो, मलाई पनि थाहा थिएन कति इमान्दार तपाईँको त्यो भनाइ थियो, किनकि मेरोमा शिक्षकको अभिषेक छ हेर्नुहोस् है त। तर मैले पास्टर सेवाकाई भनेको चाहिँ कसरी गर्छु भन्दाखेरि म प्रेरितीय पास्टरको हिसाबले सेवाकाई गर्छु। नेपालमा म एउटा सत्य कुरो हजुरलाई भनौँ, नेपालमा भएका जम्मै पास्टर्सहरू पास्टर होइनन्, उहाँहरूमध्ये धेरैजना प्रेरित हुनुहुन्छ।
हजुर,
वास्तवमा फङ्सनको हिसाबले पास्टर हुन् भन्नलाई पास्टर भनिएको छ, तर उहाँहरू प्रेरितहरू हुनुहुन्छ।
पास्टरहरू तर उनीहरूको वरदान चाहिँ प्रेरित वरदान हो, सेवकीय वरदान धेरैको।
धेरैको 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 प्रेरित भनेको पठाइएको, गएर अझ धेरै मौलाउने र फैलाउने काम गर्ने बोलावट भएका। जस्तो मलाई लाग्छ तपाईँ जुन मिडियामा काम गर्दै हुनुहुन्छ, म एब्सोल्युटली के विश्वास गर्छु भने मिडिया आफैमा एउटा प्रेरित सेवकाई हो। एक ठाउँदेखि अर्को ठाउँ सन्देश पुर्याउने, एक ठाउँदेखि अर्को ठाउँ दर्शनलाई के गर्ने हो त सम्प्रेषण गर्ने हो, त्यसलाई संवादको माध्यमद्वारा लाने। यस कारणले गर्दाखेरि जम्मै पास्टर पास्टर होइनन्, पास्टर हुन् तर उनीहरू प्रेरित पनि छन्। ती पास्टरभित्र
भनेपछि तीमध्ये कोही अगमवक्ता पनि हुन सक्छन्।
म भन्दैछु पास्टरहरूमा धेरैकोमा अगमबाणीको वरदान छ नि, उनीहरूमा अगमवक्ताको बुलावट र अभिषेक पनि छ।
हजुर,
अनि धेरै पास्टर, अब मैले यहाँ कसैको नाम लिनु छैन, मैले आजभन्दा धेरै वर्ष अगाडि कुनै एउटा अगुवालाई के भनेको थिएँ भने पास्टर हजुर पास्टर होइन भनेको थिएँ क्या। अब यहाँ नाम हजुरले पनि नलिनुलाई गेस गरेर पनि म पनि लिन्न। पास्टर तपाईँ पास्टर होइन, तर तपाईँ चाहिँ शक्तिशाली प्रचारक हो भन्दा मैले नाक खुम्चाउनु भयो क्या।
मान्नु भएन,
मान्नु कुरो त छोडिदिनु, मैले नाक खुम्चाउनु भयो, किनभने हाम्रो रिसाउनु पनि भएन, तर त्यति सहमत हुनु भएन उहाँसँग।
रिसाउनु भयो।
किन भन्दाखेरि उहाँले के सोच्नु भने प्रचारक भने सानो वरदान, किनभने धेरै जसो हाम्रो नेपाली समाजमा के छ, म स्पष्टसम्म भनिदिउँ, प्रचारक भनिसकेपछि यसो झोला बोकेर घरमा दाल भात पकाउने, यसो काम पर्दाखेरि सिलिन्डर ल्याउने। अनि मैले एउटा भाषामा भन्ने गरेको छु, प्रचारकले प्रचारभन्दा बढी अचार पिनेर बस्नुपर्ने अवस्था भएको भएर, तर बाइबलमा हेऱ्यो भने प्रचारकको काम शक्तिशाली छ। हेर्नुहोस् त, इभान्जेलिस्ट जस्तै विश्वमा हेर्नुभयो भने इभान्जेलिस्ट रिनर्ड बोङ्के कस्तो चाहिँ मुर्दाहरू बौरी उठ्यो, कस्तो चाहिँ लुला लङ्गडा हिँडे भन्नको लागि बेनिहिनलाई पास्टर भनिन्छ नि, तर पास्टर भन्दा पनि बेनिहिन चाहिँ इभान्जेलिस्ट शक्तिशाली हुनु। यस कारणले गर्दाखेरि हरेक पास्टरमा यो वरदान पनि खोज्न। उदाहरणको लागि येशू प्रभुको जीवनमा पाँचैवटा बुलावट थियो। उहाँ प्रेरित हुनुहुन्थ्यो, उहाँ अगमवक्ता हुनुहुन्थ्यो, उहाँ प्रचारक हुनुहुन्थ्यो, प्रचार गर्नुभयो, उहाँ एकदम राम्रो, उहाँ आफूले भन्नुभयो म असल के हुँ त गोठालो हुँ। उहाँ पास्टर हुनुहुन्थ्यो, उहाँ त शिक्षक त हुनु नै हुन्थ्यो। उहाँको मिनिस्ट्रीको 60% भन्दा बढी उहाँले शिक्षा दिनुभयो। पावलको जीवनमा हेर्नुभयो भने पावलले आफूले प्रेरित भनेका छन्, पावलले धेरै अगमबानी गरेनन्, उनले आफूले अगमवक्ता भनेनन्, तर पावल शक्तिशाली प्रचारक हुन्, पावल शक्तिशाली शिक्षक हुन्। तर पावलले यसो पनि भनेका छन्, एपिसीको मण्डलीलाई उसले 3 वर्ष पास्टरी सेवाकाई पनि गरेको छ। जस्तो मैले पनि काठमाडौँमा 3 वर्ष पास्टरी सेवाकाई गरेको मान्छे हुँ, तर पास्टरी सेवाकाईमा म सफल हुन सकिनँ जति शिक्षकको सेवाकाईमा सफल छु। अनि प्रेरित र शिक्षक, प्रेरित अभिषेक बोकेर म नेपाली मण्डलीलाई यी दिनहरूमा परमेश्वरको नयाँ प्रकाश र रहस्यको बारेमा सिकाउँदै गइरहेको छु।
अब पास्टर अलिकति यो अलिकति विवादित कुरा म सोध्न चाहन्छु। जफाफ विवादित भन्नाले कस्तो भन्नाले कति परमेश्वरका दासहरू अब छिनमा पास्टर हो भन्छ, छिनमा अगमवक्ता, अथवा छिनमा अगमवक्ता भनेर छिनमा पास्टर।
तपाईँको विवाद भन्दै डर लाग्यो मलाई। ज्यू,
अनि हामी विश्वासीलाई अर्थात् मिडियाकर्मीलाई के कन्फ्युज भएको छ भने यो मान्छे वास्तवमा के हो?
राइट। हो,
अब यो बारे बताइदिनु नि त्यस्ता दाजुभाइहरूलाई, त्यस्ता पास्टर अगमवक्ताहरूलाई।
यस्तो छ अब वीरेनजी, अब कुरो के छ भने नि, पहिलो कुरो मिडिया को हो र उसलाई बताउने एउटा कुरा त म तपाईँलाई यहाँनिर भन्न चाहन्छु।
हजुर,
तर तपाईँले भन्नु खोजेको उसको सामाजिक
होइन, म फलानु हो जसरी हजुरले भन्नुभयो नि, म टिचर हो भन्नुभयो नि, जस्तो म पास्टर वीरेन्द्र धनुषे हो भन्छु, किनभने मलाई त्यही हो जस्तो लाग्छ।
राइट, एक्ज्याक्टली सही,
अब अरूले त होइन तपाईँ प्रचारक हो भन्छ, कतिले कतिले तपाईँ शिक्षक हो भन्छ, कतिले अगमवक्ता हो भन्ला, आफ्नो कुरा छ। अर्थात् कतिले युट्युबर भन्ला, कतिले अब भनौँ न मिडियाकर्मी भन्ला, आफ्नो ठाउँमा छ।
तर म चाहिँ आफूलाई पास्टरै भनेर चिनाउँछु।
राइट,
म घरि के हो घरि के हो भन्न मलाई अगुवाई नै हुँदैन। तर कतिजना ती प्रभुका चुनेका अभिषिक्त दासहरू जसले प्रभुको काम गर्छौँ भनिरहेका छन्, उनीहरू घर घर घरिघरि फेरिरहेका छन् कि आफ्नो सेवकीय वरदानलाई।
सही कुरा। अब सुन्नुहोस्,
यो मिल्छ?
यसमा अब उनीहरूको भनाइलाई मैले उत्तर दिन त मुनासिब ठहर्दैन। हेर्नुहोस्, उनीहरूले के भनेर आफूलाई घरिके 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 भन्छन् र उहाँलाई सोध्नुपर्ने हुन्छ होला।
हजुर, मैले सोधे पनि छु।
तपाईँले सोध्नु पनि भएको छ कति ठाउँमा। तर मेरो बाइबलीय जानकारी अनुसार मैले अघि पनि हजुरलाई एउटा कुरा चाहिँ भने, एउटा व्यक्तिमा कम्तीमा 3वटा र कहिलेकाहीँ बढीमा 5वटा त्यो बुलावटले पनि काम गर्न सक्छ। मैले भने यीशु ख्रीष्टमा 5वटा वरदानले काम गरेको थियो, पावलमा चाहिँ 3वटा बुलावटले काम गरेको थियो भने मेरो नजिकमा बसेको श्रीमतीले मलाई के भन्छन् भने सबैभन्दा बढी 18 वर्षदेखि वैवाहिक जीवन जिउँदा सँगै जिएको मेरो श्रीमतीले के भन्छ भने हजुरमा 5वटा बुलावट र वरदानले काम गरेको छ भन्छन् क्या। उसले भन्छ तपाईँ प्रेरित पनि हुनुहुन्छ, प्रेरित सेवकाईमा तपाईँ एकदम अगाडि हुनुहुन्छ, तपाईँले अगमबानी गर्नुहुन्छ। तर एउटा कुरो म भनौँ, म अगमबानी गर्छु तर म अगमवक्ता होइन, किनभने अगमबानी वरदान हो। मैले तपाईँको जीवनको एउटा परमेश्वरले दिएको अगमबानी भन्दैमा म अगमवक्ता हुँदिनँ। अगमवक्ता फरक कुरा हो, अगमबानी फरक हो। भन त मेरो श्रीमतीले भन्छ तपाईँ अगमवक्ता पनि देख्छु, तर म आफैलाई अगमवक्ता मान्दिनँ, किनकि म अगमबानी गर्छु, म अगमवक्ता होइन। मेरो श्रीमतीले भन्छ तपाईँले राम्रो प्रचार गर्नुहुन्छ, म प्रचार गर्छु, तर म सायद मलाई लाग्छ मेरोमा इभान्जलिस्टको अनोइन्टिङ छ। म पास्टर, म मण्डली एउटा मात्रै मण्डली सम्हालेर, मतलब एउटा चर्चलाई मात्रै निरन्तर दिएर बस्ने पास्टर होइन। प्रभुले मलाई विभिन्न ठाउँमा मण्डली सुरु गर्न, सुरु गरेको मण्डलीलाई अझै वृद्धि गराउन प्रयोग गर्नुहुन्छ। तर मैले भने म शिक्षक हुँ। अब हजुरको प्रश्नमा आउँदै गर्दा पछिल्लो समयमा नेपाली मण्डलीमा अब यसलाई विकृति भन्ने शब्द त नचलाउँ। अब एकैचोटि मेरो एउटा अनुभव छ, म एउटा टेलिभिजन च्यानलबाट वचन सुटिङ गरेर फर्कँदै थिएँ, नेपालभित्रकै कुरा गरेँ मैले, ट्याक्सीमा सट्टाएर बसेँ।
हजुर,
अनि मलाई त्यो वचन खिच्नु हुने भाइले एकजना व्यक्ति लिएर आउनुभयो, उहाँको नाम लिन चाहदिनँ, तर उहाँले लिएर मैले के भन्नुभयो भने जय मसीह हजुर, हजुर म चाहिँ अगमवक्ता फलानु फलानु भन्नुभयो क्या, प्रफेट फलानु फलानु भन्नुभयो, नाम नभन्नु होला है, प्रफेट फलानु फलानु भन्नुभयो।
प्रोफेट। हजुर,
अनि म त एकछिन दङ्ग परेँ, के भन्ने भन्ने भएँ। अनि मैले हजुर धन्यवाद भने। म त्यसरी आफूलाई चिनाउन पनि चाहदिनँ, उहाँले आफूलाई किन चिनाउनु भयो त्यो म जान्दिनँ। एउटा अगमबानी गर्दैमा, दुईवटा अगमबानी गर्दैमा कोही प्रफेट, एउटा कुरा हो, एउटा कुरा हो। अनि एउटा कुरा चाहिँ के हो भनेदेखिलाई मेरो भाइ बहिनीले त्यति बेला के भन्यो भने, अनि हजुर पनि बाहिर जुरुक्क काटेर म प्रेरित फलानु फलानु भन्न सक्नु भएन भनेर उनीहरूले मलाई जिस्काए। मैले भने मलाई त्यो भन्नै छैन। एउटा कुरो सुन्नु होला, म यसमा एउटा स्पष्ट बिब्लिकल कुरा के बताउँ भने, एउटा व्यक्ति प्रेरित हो कि होइन, अगमवक्ता हो कि होइन, प्रचारक हो कि होइन, पास्टर हो कि होइन, शिक्षक हो कि होइन, ऊ आफैले भन्ने होइन। वास्तवमा ऊ आफैले भन्ने होइन, बाइबलले अनुमति दिए।
अरूले भनिदियोस्।
अरूले भन्दा पनि एउटा सामाजिक रूपमा एउटा त्यो सम्मानमा पुगेका सामाजिक मण्डलीका धर्मगुरुहरूले उसलाई रेकग्नाइज गर्नुपर्ने हुन्छ। उसलाई चाहिँ फलानु चाहिँ पास्टर सेवकाईको लागि हो, फलानु चाहिँ अगम। तर आजभोलि के छ, मैले हेरेको छु फेसबुकमा नामको अगाडि अस्ति प्रेरित अगमवक्ता थियो, आज प्रेरित भएको छ हो, कोही बेला पास्टर भएको छ।
पहिले पास्टर थियो, अहिले प्रोफेट भएको छ।
म त्यसलाई चाहिँ मान्दिनँ, किनभने मेरो बाइबलले चाहिँ बिल्कुल मिलेन, बिल्कुल मिलेन, मिल्दैन।
त्यस्तो गर्न अलि मिलेन भन्ने हो।
किन भन्दाखेरि कुनै व्यक्ति म सिधै पास्टर हो भन्न मिलेन नि, उसलाई कमसे कम एउटा बाहिरको संसारमा त एउटा भनौँ न अरू संसारमा त बहुमत भन्ने कुरा चल्छ, तर हामीले त बहुमत अल्पमतको कुरा त होइन, अभिषेक स्वर्गले पठाउने हो। तर सामाजिक वर्गीकरणको हिसाबले पनि, सामाजिक उपस्थितिको हिसाबले पनि ऊभन्दा माथिका अगुवाले, जस्तै पावललाई पनि प्रेरित भनेर कसैले रेकग्नाइज गरेका थिए नि त बर्नबासले। बर्नबास र त्यति बेलाको हजुरको यरुसलेमको काउन्सिलले, परिषदले पावल कान्छो प्रेरित भनेर उसलाई त्यहाँनिर नाम दिएको थियो, अनि पो उनी प्रेरित भए त। पावल स्वघोषित प्रेरित होइन। हाम्रो जातिमा स्वघोषित प्रेरित, स्वघोषित अगमवक्ता, स्वघोषित प्रचारक गलत हो भनेर भन्न चाहिँ सक्छु मैले।
अब हामी हजुरको आजको यो कार्यक्रम सम्बन्धी आउँछौँ होइन।
ज्यू
अब हजुरले विशेष गरी यो नेपालमा यो प्रार्थना सम्बन्धी यो फेलोसिप राख्नु भएको रहेछ, one day revival prayer fellowship भनेर होइन।
ज्यू,
अब यो बारे अलि बताइदिनु न हजुरले।
यस्तो यसमा यो कार्यक्रम मैले राखेको होइन भनेर पहिला जानकारी गराएँ हजुरलाई।
ए ए ए हजुर
यो अर्गनाइज गर्ने व्यक्ति चाहिँ ख्रिस्टमा प्रार्थनाका योद्धा, ख्रिस्टमा प्रार्थनाका योद्धा भन्ने एकजना शक्तिशाली दलहरू यहाँहरू हुनुहुन्छ, एउटा टिम छ।
हजुर, एउटा टिम छ।
अनि यहाँनिर हाम्रो पास्टर सिलास, पास्टर देवराज अनि पास्टर सामुएलहरूले यो टिमलाई नेतृत्व गर्नुहुन्छ। उहाँहरूले आज यो प्रार्थना र रिभाइभल भनेर प्रभुले उहाँलाई राख्न दिनुभएको रहेछ।
यसमा मलाई उहाँले प्रभुको वचन बोल्न बोलाउनु भएको र प्रार्थनाको बारेमा जागृत गराउन बोलाउनु भएको। अनि म आफै फेरि लामो समयदेखि तपाईँको प्रेयर मोबिलाइजेसनमा लागेको भएर, प्रार्थनाको अभियानमा लागेको भएर यो विषय सिकाउनलाई म सही व्यक्ति बनिएँ। अनि हजुर पनि अघि बस्नु भएको थियो, मैले लगभग लगभग 24वटामा झन्डै 10-12वटा प्रार्थनाका कुराहरू सिकाएँ नि। तीमध्येमा मैले आज मजा लागेको कुरा चाहिँ एउटै कुरा भन्न चाहन्छु, सबैले पनि यो कुराबाट आशिष पाउन्। भजन सङ्ग्रह 141मा दाउदले के भन्छन् 1 र 2मा भन्दाखेरि, मेरो प्रार्थना परमेश्वरको सामुन्ने धूप जस्तै बलोस् भनेर उसले भनेको छ। अनि मैले आजको यो प्रार्थनाको मुख्य थिम नै के गरेँ त भन्दाखेरि प्रार्थना चाहिँ मेरो हुनुपर्छ। धेरैचोटि हामी नेपाली मण्डलीहरू अरूको प्रार्थनामा गुरुबाले प्रार्थना गरिदिन्छन् कि वक्ताले प्रार्थना गरिदिन्छन् कि भनेर अल्मलिराखेको अवस्था देख्छ। र आज लगभग 300 जना व्यक्तिहरूले के सिक्यो भने प्रार्थना चाहिँ मैले गर्नुपर्ने रहेछ, प्रार्थना चाहिँ मेरो हुनुपर्छ, गुरुबाको होइन, अरूको होइन। अरूले गर्लान् नगर्लान् त्यो एकातिर छ, तर नयाँ नियम, पुरानो नियममा चाहिँ पुजारीले मात्रै प्रार्थना गर्न पाउँथ्यो, तर नयाँ नियममा चाहिँ हरेक व्यक्तिलाई ख्रिस्टको रगतले धोएर पुजारी घोषित गरिएकोले गर्दा उसले सोझै परमेश्वरसँग प्रार्थना गर्न पाउँछ। अनि बाइबलले भन्छ हामीले गरेको प्रार्थना चाहिँ धुपको धुवाँ जस्तै भएर स्वर्गमा जान्छ। अनि आजको पुरा कार्यक्रमलाई एउटै शब्दमा डिफाइन गर्नु पर्यो भने, मानिसहरूले दुईवटा शब्दमा डिफाइन गर्नु पर्यो भने मेरो प्रार्थना सिकेर गए।
गुरुबा, तपाईँले आज प्रार्थना सम्बन्धी धेरै गहिरा रहस्य बताउनु भयो होइन, जो मैले पनि बुझेको थिइनँ।
Thank you.
मेरो यो प्रार्थनाको विषय फेभरेट विषयमध्ये एउटा भए पनि मैले त्यो डेप्थको टिचिङ चाहिँ पाएको थिइनँ, आज पाएँ होइन।
ज्यू ज्यू
र यो प्रार्थना सम्बन्धी भनौँ न, अब हामी प्रार्थना गर्छौँ गर्छौँ, कतिपल्ट उत्तरै आउँदैन। अब तपाईँले धुप बालेको कुरा गर्नुभयो, भजन सङ्ग्रह 141 कति भन्नुभयो?
ज्यू। 1 र 2 हजुर जान्छ, आउँछ।
1 र 2 अनुसार होइन। धुप बाले त जरुर पनि माथि जान्छ, त्यसको सुगन्ध स्योर आउँछ, तर कति बेला हाम्रो प्रार्थना सुनाइ नै हुँदैन, यो बारे बताइदिनु न।
अब तपाईँले यस्तो गम्भीर प्रश्न गर्नुभयो वीरेनजी, अब यो उत्तर दिनलाई वास्तवमा मैले एक सेसन चलाउनु पर्ने हुन्छ हेर्नु, तर अब यो इन्टरभ्यूभित्र त्यो सम्भव न।
हजुर, छोटकरीमा बताइदिनु।
अब हेर्नु, म शिक्षक भएकोले गर्दा मलाई फेरि त्यो बुँदा बुँदा दिन मन गर्ने।
छोटकरीमा बताइदिनु। हजुर हजुर,
अब यो अन्तर्वार्तामा तपाईँको यो गम्भीर प्रश्नको उत्तर मलाई दिन किन गाह्रो छ भनेदेखिलाई मलाई समय लाग्छ, तर म भन्छु अब एउटा कुरा छोटकरीमा सुन्नुहोस्, प्रार्थना सुनाइ हुँदैन भन्ने कुरा नै म सहमत गर्दिनँ, किनभने बाइबलले के भन्छ भने प्रार्थना सुन्नै नगर्ने गरी परमेश्वरको कान बाक्लो भएको छैन।
छोटकरीमा। हजुर हजुर
कहिलेकाहीँ के छ भने बाइबलले अर्को कुरा पनि के भनेको छ भने प्रार्थना निरन्तर गरिनुपर्छ, खुरन्दार गरिनुपर्छ। कहिलेकाहीँ तपाईँ र मेरो एक्लो प्रार्थना, एकचोटि गरेको प्रार्थना स्वर्गसम्म नपुगेको हुनसक्छ। किन? यसको म छोटकरीमा उत्तर दिएँ बाइबलबाट। तपाईँले गरेको प्रार्थना, मैले गरेको प्रार्थना कहिलेकाहीँ यो माथिको संसारले छेकेर राख्छ। बाइबलमा दुईवटा उदाहरण छ। बाइबलले भन्छ यूहन्नाको प्रार्थना त प्रार्थना गरे, सरी यूहन्नाको होइन, दानियलको प्रार्थना त प्रार्थना गरेको दिन नै स्वर्ग पुगेको थियो, तर उत्तर आउन 21 दिन लाग्यो भनेर गाब्रिएलले भनेका छन्। अनि किन भन्दाखेरि त्यहाँ माथिको अन्धकारको शक्तिले प्रार्थनाको उत्तरलाई छेक्यो भनेको छ। यो कुरा बुझ्नुपर्छ। कहिलेकाहीँ हामी माथिको आकाश बन्द भएको हुन्छ, थुप्रो प्रकारको अनैतिक कुराले, दुष्टको कामले गर्दाखेरि त्यो आकाश बन्द भएको हुन्छ। अनि एउटा गहिरो कुरा तपाईँले डेप्थको कुरा गरिहाल्नुभयो। उत्पत्तिको किताबमा हजुरले हेर्नुभयो भने नि एक अध्यायमा नि परमेश्वरले हरेक दिन हरेक कुरा बनाउँदाखेरि के भन्नुभयो थाहा छ? धेरै राम्रो भन्नुभयो, असल असल असल, अनि अन्तमा आएर एकदम असल भन्नुभयो। तर उत्पत्तिको 1 तपाईँले नि हजुरले नि 4 देखि 8 सम्मको एउटा वचनमा हेर्नुभयो भने नि जब पृथ्वी र आकाश छुट्यो नि अनि यो बिचमा अन्तर भयो नि, त्यति बेला परमेश्वर बोल्नु भएको छैन, असल भनेर भन्नुभएको छैन। बाइबल राम्रो चेक गर्नु होला। यो खाली स्पेसमा चाहिँ कहिलेकाहीँ दुष्टहरूको चलखेल बढी हुने भएको कारणले बाइबलले के भन्छ भन्दाखेरि दुष्टको बस्ने ठाउँ चाहिँ आकाश अनि हावाको राजकुमार भनेको छ उसलाई। उसको क्रियाकलाप यहाँ हुने भएको कारणले गर्दा चाहिँ कहिलेकाहीँ हाम्रो प्रार्थनाको उत्तर ढिलाइ हुन्छ। तर म भन्छु प्रार्थनाको उत्तर आउँदै नआउने चाहिँ होइन, ढिलो हुनसक्छ कहिलेकाहीँ। मेरो कुरा गर्नुहुन्छ, 9 वर्ष पर्खेको छु मेरो श्रीमती र मैले कुनै प्रार्थनाको उत्तरको लागि। 9 वर्ष is not a joke. 9 वर्ष पर्खेपछि पनि अब त प्रार्थनाको उत्तर आउँदैन होला भनेर हामी त्यो लेभलमा पुगिसकेका। तर 9 वर्षपछि नि सुन्नुहोस्, हाम्रो प्रार्थनाको उत्तर प्रभुले 100% दिनु भएन, 350% बढ्ता दिनुभयो। अनि याद गर्नुपर्ने कुरा के भने प्रार्थनाको उत्तर नआउँदै गर्दा कहिलेकाहीँ चाहिँ प्रभुले हाम्रो जीवनमा धैर्यताको फल पनि फलाउनु भएको हो। धैर्य गर्न सिक्नुपर्छ, तैँले पर्खन सिक्नुपर्छ। अनि कहिलेकाहीँ प्रार्थनाको उत्तर नआउनुको एउटा कारण के हो भने 8 वर्षको मेरो नानीले प्रार्थनाको उत्तर नआउनुको थुप्रो कारणहरूमध्ये एउटा चाहिँ के पनि हो भने 8 वर्षको बच्चाले मोटरसाइकल किनिमाग्यो भने किनिदिनुहुन्छ?
हजुर
तपाईँसँग मोटरसाइकल किनिदिने पैसा छ, दिने क्षमता छ, तर त्यो बच्चाको अहिले मोटरसाइकल कुदाउने बेला भएको छैन।
छैन। कहिलेकाहीँ परमेश्वरले पर्खिनु भएको छ नि, प्रार्थनाको उत्तरहरू हामी सम्हाल्न नसक्ने अवस्थामा पनि हुन्छौँ। जस्तो कि मैले प्रार्थनाको लागि एउटा किबोर्डको लागि, एउटा क्यामेराको लागि, एउटा चाहिँ माइक्रोफोनको लागि वर्षौँ पनि पर्खिन परेको छ। सायद त्यो किबोर्ड यति राम्रो किबोर्ड आयो हजुरको पछि गएर, तर किबोर्ड मात्रै आएन, त्यो राम्रो किबोर्डलाई बजाउने राम्रो व्यक्ति पनि प्रभुले जुटाउनु भयो। त्यो व्यक्ति तयार हुँदै गर्दा प्रभुले प्रार्थनालाई पर्ख। यस कारणले गर्दाखेरि कहिलेकाहीँ हामीले सम्हाल्न नसक्ने प्रार्थनाको उत्तर आउँदैन। कहिलेकाहीँ प्रार्थनाको उत्तर छिटो आयो भने मान्छे घमण्डी हुन्छ, घमण्डी पनि हुन्छ। त्यसले गर्दाखेरि परमेश्वरले पर्खन र उहाँ परमेश्वर हुँ, तैँले मेरो कुरालाई मान्नुपर्छ भन्ने कुरा सिकाउनको लागि पनि कहिलेकाहीँ प्रार्थनाको उत्तर चाहिँ ढिलो आउँछ, तर प्रार्थना नसुनिने चाहिँ होइन।
अनि गुरुबा, आज तपाईँको यो प्रार्थना सम्बन्धी विशेष कार्यक्रममा, यो सेसनमा भनौँ न, तपाईँले प्रार्थना आफैले गर्नुपर्छ र हाम्रो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ भनेर तपाईँले सिकाउनु भयो होइन।
ज्यू, राइट, ज्यू,
बाइबलमा याकूबको पुस्तकमा तिमीहरू एकले अर्काको लागि प्रार्थना गर पनि भन्छ नि त, यो बारे के हो अलिकति कनेक्सन?
बिल्कुल। मैले अन्तमा हजुरको एउटा कुरो पनि त बताएँ नि, स्थिर गराउने प्रार्थना।
हजुर,
मैले भने हजुरलाई मैले 24वटामा आज मैले 10-12 मात्रै सिकाउन पाएँ नि त। बाइबलले के पनि भन्छ भन्दाखेरि तिमीहरूमध्ये कोही बिरामी छ भने उसले प्रार्थना गरोस् भनेको छैन। फेरि अवस्था पनि त छ नि, तिमीहरूमध्ये कोही बिरामी छन् भने उसले के गरोस्, मण्डलीको धर्मगुरुलाई बोलाओस्, उसले तेल घसेर प्रार्थना गरिदिन्छन् अनि त्यो बिरामी निको हुन्छ भनेको छ। मैले भन्न खोजेको कुरा चाहिँ तपाईँ सिकिस्त बिरामी हुनुहुन्छ, कहाँ प्रार्थना गर्ने हो त? त्यसको लागि त बाइबलले अर्को अप्सन राखेको छ नि त।
प्रार्थना गर्ने मान्छे चाहियो,
चाहियो, बिल्कुल चाहियो। जस्तो कि बाइबलमा हेऱ्यौँ भने चङ्गाइ गर्ने पनि विभिन्न तरिका छ। कुनै ठाउँमा प्रभु येशूले स्वर्गदूत पठाएर चङ्गाइ गर्नुभएको छ। भजन सङ्ग्रहको किताबमा के भनेको छ भने उहाँले वचन पठाउनुहुन्छ, निको गर्नुहुन्छ भनेको छ। कुनै ठाउँमा पानी छचल्किएर चङ्गाइ भएका छन्। कुनै ठाउँमा चाहिँ तपाईँको येशू प्रभुले माटोको थुक बनाएर त्यो लेप बनाएर लगाउनु पनि चङ्गाइ भएको छ। परमेश्वरले काम गर्ने विभिन्न तरिका, जस्तो उदाहरणको लागि मोसासँग परमेश्वरले छुट्टै तरिकाले काम गर्नुभयो। मोसासँग परमेश्वरले बादलको खाँबो र आगोको ज्वाला भएर काम गर्नुभयो। उनै परमेश्वरले फेरि येशूसँग काम गर्दाखेरि चाहिँ नि तपाईँको सानो के अरे त्यो करारको सन्दुकमा उहाँले आफ्नो उपस्थिति दिएर काम गर्नुभयो। परमेश्वरको काम गर्ने तरिका छ। त्यसले गर्दाखेरि एकैजनाले तपाईँले मात्रै गर्नुपर्छ भन्ने पनि होइन, गर्नुपर्छ, तर हामीलाई एकअर्काको प्रार्थनाको कभरिङ चाहिन्छ। त्यही भएर अघि मैले हजुरको कहाँबाट रेफर गरेँ भन्दा लुका 22:31-32बाट रेफर गरेँ नि, एकअर्कालाई ढल्न नदिने प्रार्थना। वीरेन्द्रजीको लागि मैले प्रार्थना गर्नुपर्छ, वीरेन्द्रजीले मेरो लागि पक्का प्रार्थना गर्नुपर्छ। यसको मतलब एक्लै मात्रै गर्नुपर्छ होइन, अरूकोबाट पनि हामीले प्रार्थना लिनुपर्छ।
अर्को पनि सहायता मागेर निरन्तर प्रार्थनामा लागिरहनु पर्यो। अनि आज हजुरले 24 खाले प्रार्थनाका प्रकार भन्दै हुनुहुन्थ्यो होइन, तीमध्ये मोस्ट एक नम्बरको को हो?
ज्यू ज्यू,
एक नम्बर मात्र भनौँ न, ती 24वटा प्रार्थनाका आइटममध्ये नम्बर 1 चाहिँ कुन पर्छ, त्यसको त्यो किन पर्छ र त्यो बारे बताइदिनुहोस्।
मैले भन्ने हो भने त होइन, मैले त अघि भनिसकेँ हजुरको 141 भजन सङ्ग्रह नै हो मेरो लागि, मेरो प्रार्थना हुनुपर्छ,
मेरो प्रार्थना चाहिँ सबैभन्दा मोस्ट इम्पोर्टेन्ट र अर्को प्रार्थनाभन्दा मेरो प्रार्थनाको ठुलो प्रभाव पर्छ, छिटो जवाफ आउँछ भन्ने हो।
बलियो हुनुपर्छ, बलियो हुनुपर्छ। बिल्कुल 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 बिल्कुल। हरेक नेपाली मण्डलीले मैले प्रार्थना गर्नुपर्छ भनेर बुझिदियो भने नि हाम्रो सेवाका बेग्लै हुन्छ मित्र।
अब तपाईँले आज भन्दै हुनुहुन्थ्यो अब नेपालमा प्रार्थनाको अभियान सुरु भयो र प्रार्थनाको योद्धा पनि खडा भए र यो 300 मध्ये मलाई 30 जना भए पुग्छ भन्नुभयो।
राइट राइट, मैले बिल्कुल त्यसो भनिनँ।
होइन, ती प्रार्थनाका योद्धा मध्ये 30 जना मात्र मैले बुझेको।
मैले यसो भने, अब सुन्नुहोस्, 300 जना व्यक्तिहरूमा मैले प्रभुलाई भने प्रभु दशांशको रूपमा यदि 30 जना व्यक्ति आज मैले कुन विषयमा भनेको थिएँ भने वाचम्यान्स प्रेयर यानि कि पहरेदारको प्रार्थना, जो चाहिँ बिहान 2 बजीदेखि 5 बजीको बिचमा गरिन्छ हरेक दिन, 2 देखि 3, 3 देखि 4, 4 देखि 5 गरिने व्यक्तिहरू चाहिँ 300 जनाबाट 30 जना खडा भयो भने पनि यो देशमा ठुलो काम हुनसक्छ भनेको मैले।
हजुर। अनि अब यो देश नेपालमा पनि कतिले नेपाल प्रार्थना अभियान भन्छ, कतिले के अभियान, कतिले मर्निङ प्रेयर भन्छ, विभिन्न चलाएको छन् नि। अब त्यो प्रभावहीन हुन् त के?
बिल्कुल मैले त्यसो भनेको छैन, बिल्कुल त्यसो भनेको छैन,
होइन, त्यो प्रार्थनाको अहिलेसम्म जवाब आएन त के हो भयो?
मैले भनेको छुइनँ। त्यसो त अब त्यो कसले के भनेर प्रार्थना गरे, बाइबलले यो पनि भनेको छ तिमीहरूको प्रार्थनाको उत्तर किन आउँदैन भन्दाखेरि आफ्नो मतलबको लागि माग्छौ अनि आउँदैन भन्नुभएको छ। त्यसले गर्दाखेरि बा कतिले मतलबको लागि प्रार्थना गरे, आफ्नो नाम अगाडि आउनलाई प्रार्थना गरे कि त नपाओ कि त्यो नि हुनसक्छ।
गरेर जवाब नपाए हो कि?
तर यसको उत्तर दिने म सही व्यक्ति होइन, किनभने जसले गरे जसले पाएन उसले भनेको चाहिँ राम्रो।
उनीहरूलाई नै सोध्नु पर्यो।
बिल्कुल बिल्कुल बिल्कुल
ल अब गुरु, अब हामी अलिकति तपाईँको व्यक्तिगत कुरा सोध्न चाहन्छु म।
बिल्कुल
र व्यक्तिगत कुरा भन्नाले एउटा प्रभुको सेवामा तपाईँ फुल टाइम हुनुहुन्छ, जस्तो तपाईँले भन्नुभयो तपाईँ एउटा शिक्षक होइन।
ज्यू, बिल्कुल बिल्कुल।
अब एउटा शिक्षकले, अब मण्डलीको पास्टरले त मण्डलीबाट सपोर्ट पाउने भयो, शिक्षकले चाहिँ कसरी बाँच्ने त?
सास फेरेर बाँच्ने हो।
होइन, फिनान्सियल्ली भनेको मैले, फिनान्सियल्ली।
अनि यो यो अब फिनान्सियली भन्दै गर्दा बिल्कुल बिल्कुल बताउँछु म, बिल्कुल बताउँछु, बिल्कुल बताउँछु, बिल्कुल होइन।
कसरी म्यानेजमेन्ट गर्नुहुन्छ, तपाईँको अनुभव बताइदिनु न। तपाईँ कुनै बाइबल कलेजमा पढाएर त्यहाँबाट पाउनुहुन्छ कि, अर्थात् कोही तपाईँको रेगुलर सपोर्ट छ कि, अर्थात् तपाईँको चर्चले तपाईँ टिचर हो भने सपोर्ट पे गर्ने छ कि के गर्छ, यो अनुभव बताउनु मिल्छ?
अब यो कुरा मानिसले पत्याउला नपत्याउला मित्रहरू, तर सेवकाई गरेको 22 वर्ष भयो, पूर्णकालीन सेवकाईमा लगभग 12 वर्ष भयो, आजसम्म कहीँबाट 1 रुपियाँ तलब ल्याएको छैन।
हजुर
मासिक रूपमा, त्रैमासिक रूपमा, वार्षिक रूपमा 1 रुपियाँ तलब मलाई कुनै सङ्घ संस्थाले आजसम्म दिएको छैन।
हजुर।
मेरो श्रीमती यहाँ छ। हामी हरेक दिन जुन प्रभु येशूले दिनभरिको रोटी आज हामीलाई जुटाउनुहोस् भनेर प्रार्थना गर्न सिकाउनु भयो, त्यसरी प्रार्थना गर्छौँ, प्रभुले हरेक दिन जुटाउनुहुन्छ।
भनेपछि अहिलेसम्म त्यस्तो खाँचो परेको छैन फुल टाइम सेवकाई गर्दा गर्दा पनि?
खाँचो पर्छ, बिल्कुल पर्छ, हरेक दिन पर्छ। अहिले पनि मेरो लाखौँ रुपियाँको खाँचो होला, तर परमेश्वरले अचम्म रीतिले एलियालाई कागबाट जुटाउनु भए जस्तै काग जस्तो लोभीलाई रोटी जुटाउनु हुने परमेश्वरले त्यो कागले बाटोमै खान सक्थ्यो, मासु र काग के अरे रोटी कागको लागि कति महत्त्वपूर्ण हुन्थ्यो, तर एलिया परमेश्वरको मार्गमा हिँडेको कारणले गर्दा म यो एकदम दृढताको साथ भन्न सक्छु। मोरियाको पर्वतमा अब्राहमले बलिदान गर्दै गर्दा मैले सिकाउने गरेको छु, बाइबलले भन्छ अब्राहमले छोरालाई अघिल्तिर बलिदान गर्न तयार भए अनि पछिल्तिर परमेश्वरले थुमा जुटाउनु भयो। हामी सेवाकाई गर्दै गर्दा नि पछिल्तिर फर्कने होइन, अघिल्तिर प्रभुको राज्य र काममा चाहिँ गर्दै गएपछि परमेश्वरले हरेक दिन पछिल्तिर जुटाउनुहुन्छ। तर कतिले चाहिँ के गर्छ भन्दाखेरि अगाडि नै पैसा खोज्छ क्या, कति दिनुहुन्छ मलाई, कति आउँछ। जस्तै मैले भन्ने गरिरहेको छु, अब यो तपाईँले सन्दर्भ निकालिहाल्नुभयो, मैले एउटा टिचिङ सिकाउँछु कि हजुरको लिडरसिपमा, म लिडरसिप सेमिनार पनि गराउँछु। परमेश्वर मसँग स्पष्ट बोल्नु भएको छ, हामीलाई चाहिएको चाहिँ लिडर हो, LEADER leader. तर कतिले चाहिँ एलको ठाउँमा डी लगाएर DEALER dealer भनिदिन्छन् क्या। अनि सेवाकाई चाहिँ लिडरसिप भन्दा पनि बढी डिलरसिप देखिएको भएर कहिलेकाहीँ रुपियाँ पैसाको कुरा आउँछ। तपाईँले बडो मजाको प्रश्न गर्नुभयो, यसले धेरैलाई आशिष पुऱ्याओस्। हामीले डिलरसिप गर्ने होइन, हामीले लिडरसिप गर्ने हो। परमेश्वरको लागि म छु भनेर खडा भएपछि मेरो लागि परमेश्वर जहिले पनि खडा हुनुहुन्छ, चाहे तपाईँको सेवकाई होस्, चाहे हरेकको सेवकाई होस्। इमान्दारिताको साथमा परमेश्वरको राज्य खोज्नेलाई उहाँले सबै कुराले जहिले पनि भरिपूर्ण पार्नुहुन्छ। म यसरी नै जिउँछु, छाती ठोकेर भन्छु।
अहिले अब कतिजना सेवकहरू अब विभिन्न अब अहिले सोसल मिडिया छन् नि, मेसेन्जर भयो, वाट्सएप भयो, विभिन्नबाट अलिकति पैसाको धेरै च्यालेन्ज गरेको कुरा सुन्छु म। मलाई पनि अब जयमसी टिभी मार्फत अब फलानु अगमवक्ताले यति पैसा देऊ, यदि दिएन भने तिम्रो परिवारै अब बिग्रिन्छ, बुढाले छोडेर हिँड्छ, बुढीले छोडेर हिँड्छ भनेर भनेको कुरा सुनेबाट मैले यो प्रश्न सोधेको।
एकदमै
र यो बारे ती दर्शकहरू, तमाम दर्शकहरू, जयमसी टिभीका तमाम दर्शकहरूलाई पारिदिनुहोस् हजुरले।
तपाईँको स्पष्ट प्रश्न र विचार, स्पष्ट प्रश्न र विचारको लागि एकदम मेरो सलाम छ, मेरो सलाम छ।
हजुर, प्रश्न पारिदिनुहोस्।
अब मेरो उत्तर यस्तो छ, जसले पनि अनलाइनबाट मिडियाबाट त्यस्तो प्रकारको भ्रान्ति फैलाएर पैसाको लागि काम गर्दैछन् ती बिल्कुल ईश्वरीय विचार होइनन्, ती गर्नु हरेक दृष्टिकोणले गलत भनेर मैले भन्छु।
ती अन्यलमा छन्। हजुर, पैसाको लागि
परमेश्वरले हामीलाई भिखारी होइन, हामीलाई परमेश्वरले भन्नुभएको छ म तिमीलाई पुच्छर होइन शिर तुल्याउँछु, फेदमा होइन शिखरमा राख्छु भनिसकेपछि विश्वासमा जिउने व्यक्तिलाई परमेश्वरले हो कहिलेकाहीँ अब यसमा एउटा अपवादको रूपमा कहिलेकाहीँ कुनै एउटा विशेष कुराको निम्ति फन्ड रेजको अपिल गर्नु बेग्लै कुरा हो। जस्तो कि मैले भने अपिल गर्नु, अपिल भन्छ नि हजुरको अपिल।
फन्ड रेजको अपिल गर्नु मिल्छ, मिल्छ। हजुर,
जस्तो कि अब जस्तो कि मैले कुनै एउटा कार्यक्रम गर्दैछु भने ल हजुरहरूमध्ये कसैले यो कार्यक्रमलाई सहायता पुर्याउन सक्नुहुन्छ भनेर भन्नु एउटा एक अर्थमा 100मा 1% ठिकै हुनसक्छ, तर तेरो स्वास्नी मर्छ, तेरो परिवार टुट्छ, तैँले मलाई दिनस् भने रोगलाई यो परमेश्वरबाट होइन, यो दुष्टबाट हो।
ठिकै हो, रोग लागेर जान्छ।
म सिधै भन्छु, त्यो तपाईँले बोले पनि दुष्टबाट हो, मैले बोले पनि दुष्टबाट हो। किनभने अगमबानी चाहिँ कहिले पनि मृत्युको कुरा हुँदैन। बाइबलले भन्छ अगमबानीले सुधार पो ल्याउँछ त, अगमबानीले बिगार ल्याउँदैन, अगमबानीले सुधार ल्याउँछ। त्यसले गर्दाखेरि यसलाई म गलत भन्छु,
भनेपछि त्यस्तो पैसाको लागि सेवकाई गर्ने अगमवक्ता जो भए पनि यो बिब्लिकल भएन, यसरी उठाउनु भएन।
बिब्लिकल भएन। पैसाको लागि पानी बेच्नु, पैसाको लागि तेल,
र उनीहरूलाई यस्तो कतिले ट्याग लगाइदियो भने यी ठगमवक्ता हुन् भन्ने, अनि त्यही भन् होइन, मैले होइन, अरूले चलाएको।
अब त्यो तपाईँले चलाउनु भएको शब्द म चलाउँदिनँ, हेर्नु ठिक छ, त्यो उहाँ के कसरी ठगम वक्ता, ओके, त्यो अब त्यो मलाई थाहा भएन, मैले बुझेको चाहिँ अगमवक्ता नै हो।
अब कमेन्ट गर्नेहरूले यो अगमवक्ता होइन, ठगमवक्ता, ठग्ने। हजुर, अगमवक्ताहरू चाहिँ त्यसो गर्नु मिलेन, मिलेन।
तपाईँले नयाँ शब्द चलाउनु भयो ठगम वक्ता भनेर हुनसक्छ, तर सेवकाईको नाममा तपाईँको चाहिँ नि पानी बेच्नु, तेल बेच्नु, कपडा बेच्नु, अनि यसले नै तेरो जीवनमा चङ्गाइ ल्याउँछ भन्नु चाहिँ गलत हो।
रुमाल बेच्नु
किनकि चङ्गाइ
दिन्छै पायो सित्तैमा चलाउनलाई, कि कसो?
बिल्कुल पायो, बिल्कुल पायो, बिल्कुल पायो। जस्तो म धेरै वर्ष अगाडि भारतको एउटा दक्षिण भारतमा गएको थिएँ, अनि चाहिँ नि म प्रार्थनामा गएँ। मलाई त्यति बेला धेरै प्रार्थनाको आवश्यकता थियो। म उहाँहरूको प्रेयर क्याबिनमा गएँ, एकजना बुढी बज्यूले मेरो लागि प्रार्थना गरिदिनु। म त्यति बेला एउटा भवन बनाउन खोज्दै थिएँ प्रभुको निम्ति, मेरोमा रुपियाँ पैसा थिएन। उहाँले यस्तो मजाले प्रार्थना गरिदिनु भयो, यस्तो मजाले प्रार्थना गरिदिनु भयो। अनि बाहिर आएँ, बाहिर आउने बित्तिकै काउन्टरबाट मलाई यति प्रार्थनाको तेल दिनुभयो क्या उहाँहरूले, बिना पैसा। यति मजा लाग्यो त्यो उहाँहरूको त्यो देखिसकेपछि मैले आफैले फर्म मागेर भने म तपाईँहरूलाई अलिकति भेटिदिन्छु है भनेर बरु उल्टो मैले दिएर चाहिँ आएँ क्या।
स्वतःस्फूर्त
स्वतस्फूर्त, त्यो बेग्लै कुरा हो। तर सेवकाईको नाममा तेलै बेच्नु, रुमालै
पैसा माग्ने बेच्ने मूल्य तोक्नु चाहिँ अलि मिलेन।
बिल्कुल मिलेन। कसैले धन्यवादको साथमा मैले चाहिँ नि सेवाकाई गर्दा गर्दा लाखौँ रुपियाँ दिन्छन् भने त्यो बेग्लै कुरा हो, हेर्नुहोस्। तर मैले चाहिँ 1000 रुपियाँमा चाहिँ यो पानी बेच्छु, म यतिमा तेल बेच्छु, यो गर्नु, यस्तो प्रकारले मलाई पैसा देऊ, यो चाहिँ ईश्वरीय होइन मित्र।
हजुर, मिलेन। अब अहिले संसारभरि नेपाली भाषी मण्डलीले एक किसिमको जागृति ल्याएछ।
बिल्कुल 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 पक्का हो।
अमेरिकामा, अस्ट्रेलियामा, मलेसिया, अब खाडीका मुलुकमा समेत नेपाली भाषी मण्डली बढ्दो क्रममा छ।
युरोपमा नि सुरु हुँदैछ, खाडीमा त धेरै छ हो।
खाडीमा थुप्रै छ। अब यो अहिले पछिल्लो दिनमा यो इङ्ग्लिस मण्डलीपछि, कोरियन मण्डलीपछि भनौँ न एक किसिमले नेपाली मण्डलीलाई जागृतिको लागि चलाएको हो त के हो यो? तपाईँ यो बारे तपाईँको धारणा जाओस् न।
साह्रो अहिलेसम्मको सबैभन्दा राम्रो प्रश्न गर्नुभयो।
हजुर,
नेपाली जातिलाई परमेश्वरले अहिले मात्र होइन, अबको 10-20 वर्षसम्म विश्वमा परिवर्तन ल्याउनको लागि चलाउनुहुन्छ। यो लेखेर जागृतिको लागि।
जागृति ल्याउनुको लागि।
किन? अब सुन्नुहोस्, यसमा म दुई तिनवटा मजाको कारण तपाईँलाई भन्छु। पहिलो कुरो चाहिँ के हो भन्दाखेरि नेपाली जाति सोझो र आँटिलो जाति हो, अनि नेपाली जाति इमान्दार जाति हो। भारी बोक भन्दा जुरुक्कै उठाएर बोक्ने जाति हो। सलाम ठोक भन्दा सलाम साहब भनेर ठोक्ने हाम्रो भावना छ। संसारको मान्छेलाई त भने उसले जिउँदो परमेश्वरलाई चिनिसकेपछि नि ऊ चुप लागेर बस्दैन नेपाली जाति। उसले सुसमाचार सुनाउँछै सुनाउँछ। अनि कसैले भनेको छ दोस्रो विश्वयुद्ध ताका नेपालीले चाहिँ राइफलले विश्व थर्काएर क्या। हिटलरले धरि के भने त, यदि कुनै व्यक्ति उभिएर म डराउँदिनँ भन्छ लडाइँमा भने कि त्यो एक नम्बरको ठगा हो कि चाहिँ त्यो नेपाली हो भनेको छ क्या उसले। लडाइँ गर्न डराउँदिनँ भन्यो भने ऊ के ठगा हो कि चाहिँ ऊ नेपाली भने चाहिँ हिटलरले। अनि उसले के भनेको छ, मलाई जम्मै गोर्खा सिपाही देऊ म संसार जितिदिन्छु भनेको नि त हिटलरले। किनभने नेपालीमा त्यो इमान्दारिता छ, अनि साँचो ईश्वर नै चिनिसकेपछि त उसको इमान्दारिताको त बाँध फुट्छ नि त, उसले दिनरात प्रभुको काम गर्छ। यस कारणले गर्दाखेरि आँटिलो जाति मेरो जाति भएको कारणले गर्दा दोस्रो विश्वयुद्ध ताका राइफलले संसार थर्काउने नेपालीले अबको युगमा बाइबलले संसार थर्काउँछ भन्ने मेरो तर्क छ। किनभने नेपाली जाति संसारमा नपुगेको देश छैन। यो अघि हजुरले भन्नुभयो युरोपमा म पुगेको छु, हजुरको दुई चारवटा देशहरूमा मेरो जातिले गरेको सेवाकाई हेर्दै गर्दा नि म प्रभुमा गदगद छु। यस कारणले त म भारतीय मूलको नेपाली मान्छे भए तापनि विश्वव्यापी भएको नेपालीको लागि म दिनरात प्रार्थना गर्छु अनि उनीहरूलाई बाइबलको गहिरो शिक्षा सिकाउनलाई म अति नै इच्छा गर्छु। किनकि परमेश्वरले मेरो जातिलाई जागृति हुँदै गर्दा शिक्षा पनि आउन जरुरी छ नि। जागृति भनेर मात्रै हुँदैन, परमेश्वरको वचनको शिक्षा पनि आउन जरुरी छ। यस कारणले गर्दा नेपाली मण्डलीमा प्रखर प्रभुको वचन सिकाउन सक्ने शिक्षकहरूको तत्कारो आवश्यकता छ है त मित्रहरू।
अब हामी अन्तमा छौँ। अब संसारभरिबाट हाम्रो यो जयमसी टिभी र चर्च टिभी हेरिराखेका छन् हाम्रा लाखौँ दर्शकहरूले।
बिल्कुल ज्यू ज्यू,
अब नेपाली भाषी दाजुभाइलाई अन्तमा तपाईँले भन्ने मन लागेको, भन्न छुटेको केही कुरा रहेछ भने अन्तमा बताइदिनुहोस्।
साह्रै धन्यवाद यो प्रश्नको लागि हजुरलाई, साह्रै धन्यवाद।
हजुर हजुर हजुर।
म एउटै कुरा भन्न चाहन्छु, जो येशूले भन्नुभयो, जाऊ प्रचार गर, चेला बनाऊ अनि पिता पुत्र अनि पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। यो भनेर मैले चर्च खोल्नुपर्छ भनेको होइन, चर्च खोलिँदै जान्छ, बढ्दै जान्छ, तर पहिला सुसमाचार र चेला बनाउने कामलाई चाहिँ हामीले स्थान दिनुपर्छ। यसो गऱ्यौँ भने नेपाली मात्र होइन, हामी बहुभाषी व्यक्तिहरूलाई सुसमाचार प्रचार गर्न प्रभुमा जित्नेछौँ। परमेश्वरले यहाँलाई धेरै आशिष दिउन्।
हुन्छ गुरुबा, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद। गुरुआमा टेरेसा घटानी र हाम्रा पास्टर सन्तोष देवपाते गुरुबालाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ जयमसी टिभी र चर्च टिभीको तर्फबाट। र प्रभुले हजुरको सेवकाई अझ फलवन्त तुल्याउनु भएको होस्। हामी सम्झेसम्म बुझेसम्म हजुरहरूको लागि प्रार्थना गर्नेछौँ र हजुरलाई सम्झनेछौँ। प्रभुले धेरै आशिष दिउन्। जय मसीह।
जय मसीह।